दिलीप रायमाझी नाम सुन्ने बित्तिकै तपाईँको दिमागमा के आउँछ? मुस्कुराउँदै गरेको एउटा अनुहार, नाच्दै रमाउँदै गरेको एउटा अनुहार। हो, त्यही दिलीप रायमाझी, एक जमानाको सुपरस्टार, जसको डान्स र एक्टिङले हरेक नेपालीको मनमा खुसी र उमङ्ग आउने, एक यङ गर्ल्सहरूको क्रस, बोइजहरूको आइकोन स्टार, आमाहरूको फेभरेट हिरो।
म एकदमै धेरै फ्यान दिलीप रायमाझीको। अनि उहाँले काम गरेको मुभीको पोस्टर फोटो चाहिँ मेरो ऐना अगाडि राखेँ, मेरो बेड अगाडि राखेको थिएँ मैले।
तर के भयो त्यस्तो जसले गर्दा उनको त्यो लोकप्रियता, त्यो स्टारडम हरायो? किन कसैले राजेश हमाल, निखिल उप्रेती, भुवन केसीको जस्तो कुरा गर्दैनन्? किन उनी नामबाट गुमनाम भए? यो सबै कुराको गहिराईमा बुझ्नेछु आज। सन् 1999मा आएको आदिकवि भानुभक्त उनको फर्स्ट डेब्यू फिल्म भए पनि दर्पण छाया, लहना, सुपरस्टार, मिस you र जिन्दगी जस्तो फिल्मले उनलाई सफलताको शिखरमा पुर्यायो। उनी सबैको फेभरेट हिरो भए। उनको फिल्मले पचासौँ दिन, सयौँ दिनसम्म मनाए। त्यति बेला उनको डान्स, एक्टिङ र फेस एक्सप्रेसन सबै बलिउडका सुपरस्टार गोविन्दाको जस्तै देखिन्थ्यो। उनको नामले पनि फिल्म चल्थ्यो। त्यति बेला नेपाली सिनेमा इन्डस्ट्रीमै दिलीप रायमाझीको जस्तो हँसिलो अनुहार, रमाइलो डान्सर, एक्टिङले एकैछिनमा रुलाइदिने, एकैछिनमा हँसाइदिने हिरो नै थिएन।
मैले भनिसकेँ, मलाई केटी मान्छे बाटी भएको मन पर्दैन, विशेष you.
भूतकुमारी, तिम्रो मैले के खाइदिएको छु भन त? किन तिमी मेरो पछि पछि लाग्छौ?
त्यति पनि थाहा छैन लाटा, फुललाई देखेर भौरा किन पछि पछि लाग्छ भन त?
उनी सफल हुनुमा मुख्य भूमिका गानाहरूको पनि हो। त्यति बेला उनको फिल्मको 90% भन्दा बढी गाना उदित नारायण झाले, त्यही डान्स, त्यही कमेडी हेर्दा हेर्दै मान्छे बोर्ड हुन थाले। न्यू जेनेरेसनका आर्टिस्टहरू इन्डस्ट्रीमा इन्ट्री हुन थालिसकेका थिए। दिलीप रायमाझीले अडियन्सलाई केही नयाँ दिन सकिरहेका थिएनन्। जहाँ न्यू आर्टिस्टहरूले न्यू स्टोरी, न्यू कन्सेप्टवाला फिल्महरू बनाउन थाले। बलिउड स्टारहरू सिक्स प्याक, एट प्याक एब्स बनाउँदै थिए। हाम्रो दिलीप सरले चाहिँ पेटलाई सुटकेस बनाउँदै थिए। This is part of fun.
यो फैलाउने चिज धेरै हाल्छु मैले, त्यही भएर अनि फैलिरहेको हो। अब फैलाउने कुरोलाई अलिकति नहाल्ने विचार गर्दैछु।
र अडियन्सहरू पनि नयाँ फिल्महरू र नयाँ कलाकारतिर आकर्षित हुन थाले। दिलीप रायमाझी फ्लप हुनुमा उनको फिल्मबाट केही समयको ब्रेक लिएर अमेरिका बस्नु पनि हो।
मलाई त्यो घमण्डपन त्यो चिजहरू चाहिँ आएन होइन। म जुन हिसाबले थिएँ र बिचमा थिएँ, फेरि एकदमै पपुलर, बिजी, र आज त्यो एउटा हिसाबले कुरा गर्ने हो भने मेरो लागि त्यस्तो कुनै म्याटर राख्दैन। It's like everything same.
Same उस्तै लाग्छ।
जुन बेलामा म स्ट्रगल गर्दै थिएँ त्यो बेलामा एउटा बिग ड्रिम थियो, एक दिन म लक्ष्यमा पुग्नु छु भन्ने एउटा बिग ड्रिम थियो। मेहनत बढी थियो होइन, अलिकति धेरै मेहनत थियो होइन। म चाहिँ यति एक्सर्साइज गर्थेँ, यति मेहनत गर्थेँ, यति डान्स गर्थेँ। मलाई चाहिँ हाम्रो त्यो बेलामा फेसबुक थिएन होइन, यो थिएन। अहिले फेसबुकमा यसरी म पसिना निचर्ने चलन छ नि, यसरी हालेर चाहिँ होइन भिडियोहरू बनाउने चलन छ नि त, त्यो चाहिँ म एभ्री डे हामी गर्थ्यौँ। तर त्यो चाहिँ सीमित रिलमा हुँदैन थियो, रियलमा हुन्थ्यो, यस्तो निचर्थेँ होइन। त्यो चिजहरू चाहिँ थियो, मेहनत गर्थेँ। अहिले चाहिँ अलिकति हुन्छ नि, अलिकति अल्छी भएको जस्तो, त्यो मेहनत चाहिँ अलिकति कम भएको जस्तो भइरहेछ। तर मैले त्यो हामीले चाहिँ करेक्सन गर्नुपर्ने छ, मैले अझै मेहनत गर्नुपर्ने छ भन्ने मलाई फिल भइरहेको छ त्यो कुरा।
तर उनमा नेभर गिभ अप वाला एटिट्युड छ। उनी अहिले पनि यो इन्डस्ट्रीमा काम गर्दै हुनुहुन्छ। आफ्नो पहिचान फेरि बनाउनुहुन्छ भन्ने आशा उनका फ्यान्सहरूले अझै राखेका छन्। उनी डान्स रियालिटी सोका जज पनि हुन्। नयाँ नयाँ म्युजिक भिडियोहरूमा देखा पर्नुहुन्छ कहिलेकाहीँ। यो भिडियोबाट हामीले सिक्यौँ, समय भनेको परिवर्तनशील हो र समयसँग परिवर्तन हुनु सक्नु पर्दछ, नत्र समयले नै हाम्रो स्थान परिवर्तन गरिदिन्छ। Best wishes Dilip sir, you are still our favorite star. यो भिडियो लास्टसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। यदि भिडियो मन परेको छ भने प्लिज लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। म अर्को भिडियोमा फेरि भेट्नेछु। तबसम्मको लागि bye, have a good day, have a good night, have a very good morning. हाँस्दै बस्नुहोस्, रमाउँदै गर्नुहोस् र आफ्नो लक्ष्यतिर लम्किँदै गर्नुहोस्। धन्यवाद।